जयमसी। आज 16 जनवरी 2025 तदनुसार 3 माघ 2081 बिहिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ डर छैन। आज हामी परमेश्वरको वचन भजन 57 को 1 देखि 4 सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले भजन 57 को 2 जोड दिनुभएको छ। म माथि कृपा गर्नुहोस् हे परमेश्वर, म माथि कृपा गर्नुहोस्, किनकि मेरो प्राणले तपाईमा शरण लिन्छ। यो आपत नहटुन्जेल तपाईँकै पखेटाको छायामुनि म शरण लिनेछु। 2। सर्वोच्च परमेश्वरमा म पुकार गर्छु, परमेश्वरमा जसले मेरो निम्ति आफ्नो अभिप्राय पूर्ण गर्नुहुन्छ। स्वर्गबाट उहाँले पठाउनुहुन्छ र मलाई बचाउनुहुन्छ र मलाई क्रूरतासँग पिछा गर्नेहरूलाई हप्काउनुहुन्छ। परमेश्वर आफ्नो करुणा र विश्वसनीयता प्रकट गर्नुहुन्छ। म सिंहहरूका बीचमा छु, म भक्षक जनावरहरूका बीचमा लेट्दछु। मानिसहरू जसका दाँत बर्छा र बाण हुन्, जसका जिब्रा धारिला तरबार झैँ छन्। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म मेरी एकमात्र छोरीसँग 37 हप्ताको गर्भवती अवस्थामा थिएँ, मेरो डाक्टरले मलाई सिजरियन शल्यक्रिया गर्नुपर्ने जानकारी दिनुभयो। मेरो अक्सिजन लेभल घटेको थियो। मेरी छोरीले श्वास फेर्न गाह्रो मानिरहेकी थिइन् र सामान्य रूपमा चलिरहेकी थिएनन्। मेरो अल्ट्रासाउन्ड गरियो र आपतकालीन शल्यक्रियाको लागि मलाई अपरेसन कक्षमा लगियो। म निकै अन्यल र डराएकी थिएँ। मेरो श्रीमान मसँग हुनुहुन्न थियो, किनभने म मेरा आमा बुबासँग थिएँ। जब म चिन्तित र डराएको अवस्थामा पल्टिरहेकी थिएँ, मेरी आमाले मलाई यी शब्दहरूद्वारा सान्त्वना दिनुभयो, नडराओ। उहाँले मलाई सम्झाउनु भयो कि परमेश्वर मसँग हुनुहुन्छ र कहिले मलाई छोड्नुहुने छैन। उहाँले मलाई भजन 57 को 3 भएको परमेश्वरको वचनको प्रतिज्ञाको सम्झना गराउनु भयो कि विश्वासयोग्य परमेश्वरले मलाई आफ्नो प्रेमले घेर्नुहुनेछ। मेरी आमाका ती वचनहरूले मलाई बल प्रदान गर्यो। परमेश्वरको प्रतिज्ञा र आशिषहरूलाई अँगालेर मैले मेरो शल्यक्रिया गरेर मेरो जीवनको सबैभन्दा ठुलो आशिष मेरी छोरी पाएँ। म सधैँ विश्वास गर्नेछु कि जस्तो सुकै परिस्थिति किन नहोस्, मेरो प्रेमिलो परमेश्वर सधैँ मसँग हुनुहुन्छ। आमेन। आजको विचार, कठिन परिस्थितिहरूबाट पनि परमेश्वरको आशिषहरू आउन सक्छन्। प्रार्थना। प्यारो परमेश्वर, हामी र हाम्रा परिवारहरूमाथि तपाईँले खनाउनु भएको तपाईँको प्रेम र आशिषहरूको लागि धन्यवाद। चुनौतीहरू खडा हुँदा हामीलाई तपाईँको प्रेममा भरोसा गर्ने शक्ति दिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका रचना एम गजान, उत्तर प्रदेश, भारत। आजको प्रार्थनाको विषय सिजेरियन शल्यक्रिया गरिरहेका महिलाहरूको निम्ति।